भारतमा यतिबेला लोकसभा निर्वाचन जारी छ। तल्लो सदन लोकसभा निर्वाचनले भारतमा सरकार निर्णयका लागि महत्त्वपूर्ण अर्थ र भूमिका राख्ने गर्छ। यो निर्वाचनमा राजधानी नयाँ दिल्ली, उत्तर प्रदेश, पश्चिम बङ्गाल लगायतका राज्य र स्थानमा हुने निर्वाचनले पनि निकै महत्त्व राख्ने गरेको छ। दिल्ली क्षेत्रमा हुने निर्वाचन र त्यहाँ देखिने राजनैतिक शक्ति सङ्घर्षले त झन सिङ्गो भारतलाई प्रभावित पार्ने गर्छ। यो क्षेत्रमा आइतबार मे 12 निर्वाचन हुँदैछ। तसर्थ दिल्लीमा हुने लोकसभा निर्वाचनमा यो पटक कुन राजनीतिक पार्टी हाबी हुन्छ र त्यहाँको पछिल्लो राजनीतिक अवस्था कस्तो छ, सोही आधारमा हामीले त्यहाँको राजनीतिक वस्तुस्थितिबारे संक्षिप्त टिप्पणी गर्ने प्रयास गरेका छौँ। राष्ट्रिय राजधानी समेत रहेको दिल्लीमा जम्मा 7 सिटका लागि निर्वाचन हुँदैछ। दिल्लीका 7 निर्वाचन क्षेत्रमा यो पटक चर्चित व्यक्तिहरूको प्रतिस्पर्धा हुने भएकाले सिङ्गो भारतका अलावा दक्षिण एसियाकै ध्यान त्यसतर्फ खिचिएको छ। 3 पटकसम्म मुख्यमन्त्रीको अनुभव सम्हालिसकेकी काङ्ग्रेस आईकी चर्चित नेत्री शीला दीक्षित, ओलम्पिक काँस्य पदक विजेता खेलाडी विजेन्द्र सिंह, चर्चित क्रिकेटर गौतम गम्भीर, नायक हंसराज हंस, भोजपुरी अभिनेता एवं नायक मनोज तिवारी जस्ता हस्तीहरू चुनावी मैदानमा उत्रिएकाले पनि सबैको ध्यान दिल्लीतर्फ खिचिएको हो। सन् 2014मा सबै सिटमा भाजपाले जित हासिल गरे पनि यो पटक भने कडा प्रतिस्पर्धा हुने देखिएको छ। यो पटक भने काङ्ग्रेस आई र भाजपा दुवैवटा पार्टीले राजनीतिक र गैर राजनीतिक क्षेत्रबाट समेत दिग्गज व्यक्तिहरूलाई चुनावी मैदानमा उतारेका छन्। त्यसैले पनि भाजपालाई यो पटक नयाँ दिल्लीमा निकै कडा चुनौतीको सामना गर्नुपर्ने स्थिति देखा परेको छ। भाजपा र काङ्ग्रेसका अतिरिक्त अन्य पार्टीका उम्मेदवारहरूको चर्चाले समेत यति बेला दिल्ली तातेको छ। काङ्ग्रेस आईले दिल्लीका 7वटै निर्वाचन क्षेत्रमा उम्मेदवारहरू तय गरेको छ। पूर्वी दिल्लीबाट अरविन्दर सिंह लवती, चाँदनी चोकतर्फ जयप्रकाश अग्रवाल, नयाँ दिल्लीमा अजय माकन, उत्तर पश्चिम दिल्लीबाट राजेश लिलोठिया, पश्चिम दिल्लीबाट महाबल मिश्रा, उत्तर पूर्वी दिल्लीबाट शीला दीक्षित र दक्षिण दिल्लीबाट ओलम्पिक काँस्य विजेता खेलाडी विजेन्द्र सिंहले निर्वाचनमा उम्मेदवारी दिएका छन्। काङ्ग्रेसबाट उम्मेदवारी दिएका उनीहरू राजनीतिक पृष्ठभूमिका अतिरिक्त गैर राजनीतिक क्षेत्रमा समेत प्रतिष्ठा कमाइसकेका व्यक्ति हुन्। भारतीय जनता पार्टीका तर्फबाट उम्मेदवारी दिएका नेताहरू पनि आफैमा प्रभावशाली उम्मेदवार हुन्। उत्तर पश्चिम दिल्लीबाट पन्जाबी गायक हंसराज हंस, दक्षिण दिल्लीबाट वर्तमान सांसद रमेश बिधुडी, नयाँ दिल्लीबाट भाजपा सांसद मीनाक्षी लेखी, पूर्व दिल्लीबाट गौतम गम्भीरले भारतीय जनता पार्टीको तर्फबाट निर्वाचन लड्दैछन्। त्यस्तै चाँदनी चोकतर्फ केन्द्रीय मन्त्री समेत रहेका हर्षवर्धन, पश्चिम दिल्लीबाट प्रवेश वर्मा र उत्तरी पूर्वी दिल्लीबाट भाजपाका प्रदेश अध्यक्ष समेत रहेका मनोज तिवारी चुनावी मैदानमा उत्रिएका छन्। पछिल्लो वर्ष दिल्लीको शक्तिशाली पार्टीको रूपमा देखिएको आम आदमी पार्टी पनि चुनावी मैदानमा छ। अरविन्द केजरीवाल लगायतका नेताहरूले नेतृत्व गरेको सो पार्टीको दिल्लीमा राम्रै प्रभाव देखिन्छ। सो पार्टीले उत्तर पूर्वी दिल्लीबाट दिलीप पाण्डे, चाँदनी चोक क्षेत्रबाट पङ्कज गुप्ता, पूर्वी दिल्लीबाट अतिशी, दक्षिण दिल्लीबाट राघव चड्डा, उत्तर पश्चिम दिल्लीबाट गुगन सिंह, नयाँ दिल्लीबाट ब्रेजेश गोयल, पश्चिम दिल्लीबाट बलबीर सिंह चुनावी मैदानमा उत्रिएका छन्। उत्तर पूर्वी दिल्लीबाट निर्वाचन लडिरहेकी काङ्ग्रेस उम्मेदवार शीला दीक्षित आफैमा प्रभावशाली नेत्री हुन्। उनले निर्वाचन क्षेत्रका मतदाताहरूलाई प्रभावमा पार्ने आफ्नै किसिमको रणनीति अपनाएकी छिन्। उनले भनेकी छिन्, यो क्षेत्र मेरो भावनासँग जोडिएको क्षेत्र हो। अघिल्लो निर्वाचनमा पनि मैले यही क्षेत्रबाट चुनाव लडेकी थिएँ, त्यसैले जनताले मलाई जिताउँछन् भन्ने विश्वास छ। त्यस्तै पूर्वी दिल्लीबाट चुनावी मैदानमा उत्रिएका भाजपाका उम्मेदवार गौतम गम्भीरले सो क्षेत्रमा आफ्नो प्रतिस्पर्धामा कोही नभएको र जित आफ्नै पक्षमा रहेको दावी गर्दै आएका छन्। उनले आम आदमी पार्टीको उम्मेदवार आतिशीतर्फ सङ्केत गर्दै उनी आफ्नो प्रतिस्पर्धी नै नभएको दावी गर्दै आएका छन्। उनले आम आदमी पार्टीको उम्मेदवार आतिशीतर्फ सङ्केत गर्दै उनी आफ्नो प्रतिस्पर्धी नै नभएको दावी गर्दै आएका छन्। उनले भने, म नरेन्द्र मोदीको नेतृत्वमा इमान्दारिताको पनि नेतृत्व सुरुवात गर्दैछु। मैदानमा मेरा अन्य प्रतिस्पर्धी नै छैनन्। म पूर्वी दिल्लीका जनतामाझ आफ्नो नयाँ भिजन प्रस्ताव गर्न आएको हुँ। म सकारात्मक एजेन्डाका साथ आत्मसात गर्न चाहन्छु। त्यसैगरी दक्षिण दिल्लीबाट निर्वाचन लड्ने घोषणा गरेका काङ्ग्रेस उम्मेदवार विजेन्द्र सिंहले भने केही पृथक मुद्दा उठान गरेका छन्। उनले राजनीतिक मुद्दा भन्दा पनि युवा र खेलकुदसँग सम्बन्धित मुद्दाहरूलाई विशेष प्राथमिकतामा राखेका छन्। ओलम्पिक खेलमा काँस्य पदक समेत जितेका उनले भनेका छन्, यो निर्वाचनमा विशेष गरी युवा र खेलकुदसँग सम्बन्धित मुद्दामा मेरो ध्यान केन्द्रित हुनेछ।
दिल्लीको पावरको रूपमा रहेको आम आदमी पार्टीले भने भाजपा र काङ्ग्रेस अहिले दिल्लीको हकको लडाईँ लड्न नसक्ने दावी गरेको छ। सो पार्टीले कुनै पनि कलाकार होस् वा खेलाडी कसैले पनि दिल्लीको हक र अधिकारको पक्षमा लडाईँ लड्न नसक्ने दावी गरेको छ। आम आदमी पार्टीका प्रदेश संयोजक गोपाल रायले काङ्ग्रेस अहिले दिल्लीमा भोट काट्ने तर जित हासिल गर्न नसक्ने बताए। रायले काङ्ग्रेसले भाजपालाई जित्न नसक्ने बरु केही मत भने काट्न सक्ने दावी गरे। उनले काङ्ग्रेसले जित हासिल गर्न भाजपाका मतदाताले मत दिनुपर्ने तर त्यो सम्भव नभएको समेत दावी गरे। संयोजक रायले अघिल्ला निर्वाचनमा भाजपा र काङ्ग्रेसले 7वटै सिटमा विजय हासिल गर्दै आए पनि ती पार्टीले दिल्लीका लागि केही नगरेको बताए। नयाँ दिल्ली भारतको केन्द्रीय राजधानी समेत हो। यहाँको चुनावी जित हारको भारतमा मात्र होइन दक्षिण एसियामा समेत प्रभाव पार्ने गर्दछ। सन् 1951देखि संसदीय सिटका लागि निर्धारण गरिएको सो चुनावी क्षेत्र यसअघि भारतका प्रतिष्ठित नेताहरूको चुनावी क्षेत्र समेत हो। नयाँ दिल्लीमा सन् 1952मा पहिलो पटक लोकसभा निर्वाचन भएको थियो। दिवंगत पूर्व प्रधानमन्त्री अटल बिहारी वाजपेयी, भाजपाका वरिष्ठ नेता एवं पूर्व उप प्रधानमन्त्री लालकृष्ण आडवाणी, पूर्व प्रधानमन्त्री मनमोहन सिंहले यो क्षेत्रबाट चुनाव लडेका थिए। त्यसकारण पनि यो क्षेत्र भारतीय केन्द्रीय राजनीतिक नेतृत्वको नजर पर्ने क्षेत्र हो। तसर्थ नयाँ दिल्ली लगायतका यी क्षेत्रमा हुने निर्वाचनले भारतका अलावा विश्वको ध्यान तान्ने गरेको छ।